ल हेर्न सक्नुहुनेछ यहाँ दिने विद्यार्थीहरू। आमामा, यो चाहिँ चौराको है, यो चाहिँ त्रिभुवन माध्यमिक विद्यालयमा चाहिँ हो है।
फेरि भाँच्यो।
अघि त्यहाँ अगाडि ढुङ्गो पर्दैन रहेन यार।
उल्टा हौ।
त्यही भएर ओइलिङ गर्ने भनेको क्या।
ल हेर्न सक्नुहुनेछ।
खोले होला, निकाले होला, जोडे होला।
बेलुका फर्केर आएर बनाऊँ।
ए एउटा ऐना हालिदेऊ का।
नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ इक्जामको लास्ट
यस
दिन रहेको छ कि आज चाहिँ इक्जामको लास्ट दिन रहेको छ यार। आज लास्ट दिनमा हाम्रो सब्जेक्ट के रहेको छ भने होइन साथीहरू, अब कम्प्युटर ल्याएकोले कम्प्युटरै रहेको छ, अब एजुकेसन ल्याएकोले एजुकेसन रहेको छ है। तर मैले चाहिँ हामी दुईजनाले चाहिँ कम्प्युटर लिएर पढेको होइन। सो आज यार कम्प्युटरको लास्ट अप्ठ्यारो छ कि, अब किताब हेरेको भए त सजिलो हुन्थ्यो होला होइन। अब किताबै हेरिरहेको छैन भनेपछि त अब कताबाट सजिलो आउँछ त नि, आउँदैन नै। त्यही भएर चाहिँ आज हाम्रो कम्प्युटर सब्जेक्ट रहेको छ लास्ट दिनमा चाहिँ। तर मलाई जहाँसम्म लाग्छ आज मलाई कम्प्युटर विषय लाग्छ है, किनकि मैले आज पढेको छैन, केही गरेको छैन। तिमीले कम्प्युटर विषय पढिछौ हो र?
अलिअलि आउँछ मलाई नि।
मभन्दा ट्यालेन्ट ऊ त पछि छैन र अब के हाल्ने, केही छैन। अब फेल भयो नि पास भयो नि I don't care, मलाई मतलब छैन कि।
पास्ता बनाइदिन्छन् रे क्या, पास्ता बनाइदिन्छन् रे।
बना बनाइ तिम्रो बाबुहरूले
के भन्छ
बनाउँछन् खुब। मलाई फेल भए पनि पास भए पनि I don't care, मलाई मतलब छैन। तर पास भए राम्रो कुरा हो होइन, गुड कुरा हो। तर फेल भइयो भने यति पूरक दिन मिलेछ भने म पूरक दिनेछु। सो अब हेरौँ, आज हाम्रो फाइनल्ली लास्ट दिन रहेको छ र आज लास्ट दिनमा हाम्रो परीक्षा के कस्तो रहन्छ होइन। सो म तपाईँहरूलाई चाहिँ अब जान्छु होइन, परीक्षा दिन्छु। अनि परीक्षा दिने क्रममा चाहिँ के के हुन्छ होइन, अनि म ती कुराहरू सेयर गर्छु। त्यही हो, अब अरू त के भन्न सकिन्छ र। अब इङ्ग्लिसमा हाम्रो त अब इङ्ग्लिसमा छ अरे होइन। अब त्यहाँ भाषाको माध्यम भन्यो भने इङ्ग्लिस प्लस नेपाली ठोकिदिनु पर्ला होइन। अब नेपालीमा आएको नेपालीमै हालिदिनु पर्ला, अब होइन इङ्ग्लिसमै हुन्छ भने इङ्ग्लिसमै ठोकिदिनु पर्ला होइन। सो अब हामीहरू लाग्छौँ है त स्कुलतर्फतिर। सो साथीहरू, हामी चाहिँ बाटो आउने क्रममा चाहिँ अगाडि स्कुटीमा ढुङ्गो पर्दैन चाहिँ लटेर चाहिँ यहाँको ऐना भाँचिएर यस्तो त होइन।
बनाउँ त छिटो, अनि बनाउँ त,
सो अब यहाँ ग्यारेज रहेको छैन। सो म यो ऐनालाई चाहिँ वेरिङ गरेर जानेछु, ताकि भोलि त म बजार जानु छ बिलबुक पस भन्ने होइन। सो त्यही गरेर म पुलिसले चेकिङ गरेँ भने चाहिँ यहाँ अब वेरिङ गरेर अडाउनु मात्रै पऱ्यो कि। सो मैले यहाँ हिजो वेरिङ गरेको थिएँ, त्यहाँ लडेपछि यस्तै हो।
बनाउँ त।
दाइ अन्त त्यो ऐना वेरिङ गरिदिने यार, हे त्यहाँ हरियो हेत्ते हुन्न
के ओइलिङ हुन्न भाइ, त्यो खोले बेला मात्रै वेल्डिङ गर्न निकाले बेला मात्रै हो त।
हेत्ते
यो
हो र।
त्यसो ढिक्कै हालौँ, झोला हाल्छ नि।
भोलि अहिले खोले बेला
एउटा ऐना भयो नि होला के अहिले हुन्छ कि अहिले?
ओए ल हेर्न सक्नुहुनेछ यहाँ दिने विद्यार्थीहरू। आमामा, यो चाहिँ चौराको है, यो चाहिँ त्रिभुवन माध्यमिक विद्यालयमा चाहिँ हो है। परीक्षा दिने अघि त्यहाँ अगाडि ढुङ्गो पर्दैन रहेन यार।
फेरि भाँच्यो। उल्टा हौ।
त्यही भएर ओइलिङ गर्ने भनेको क्या।
ल हेर्न सक्नुहुनेछ।
खोले होला, निकाले होला, जोडे होला।
बेलुका फर्केर आएर बनाऊँ ल।
ए एउटा ऐना हालिदेऊ का, यो वेल्डिङ घरिघरि फाटिन्छ तिम्रो।
हो र।
ऐना हाल्दै आनन्दै भएन, घरिघरि 50 रुपियाँ तिर्न हुन्न।
त्यही त नि।
कति लाग्छ?
280 रुपियाँ पर्छ, एकचोटि हाल्दै आनन्द भइहाल्यो।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ सिक्न जाँदैछौँ होइन। सो आज बिहान चाँडै बस्नुपर्छ होइन, भनौँ न I mean मेरो मतलब आज हामी चाँडै गरिदिएको छ कि। सो आज म यहाँ ऐना कता पाइन्छ, I mean मेरो मतलब ऐना कता वेरिङ हुन्छ भन्दै हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो चौराको बाटो भयो त, हेर्न सक्नुहुन्छ मेन बाटो।
फाइनली साथीहरू हामीहरूले एसी दिने चाहिँ हरियो स्कुलमा होइन, हेर्न सक्नुहुनेछ। सो अब चाहिँ मोबाइललाई म यहाँ राख्ने छु है त,
मेरो नि हालौँ त यहाँ, मेरो नि हालौँ।
डिक्कीमा राख्ने छु है त। यहाँ ट्राफिक होला होइन, डिक्की होला त। सो आज यहाँ पेट्रोल भ्याइन्छ कि भनेर चाहिँ होइन, आज पेट्रोल भइहाल्यो जस्तो रहेको थियो कि। सो त्यही भएर चाहिँ मैले पेट्रोल लिएको होइन, अनि यो मोबाइललाई चाहिँ म यो डिक्कीमा राख्ने छु। सो फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरूले एसी दिएर आइसक्यो होइन। फाइनल्ली आज चाहिँ हाम्रो एसी सक्यो। I am very happy. So आज म यति धेरै खुसी छु कि यार, कुरै नभन्नु न यार। सो मैले यहाँ हेलमेट राखेको थिएँ होइन,
सर त
के तिमी सर आएर। साथीहरू म चाहिँ बिहान घरबाट यासी दिन हिँडेको थिएँ होइन, अनि बाटोमा उत्रुको ढुङ्गो परेको थियो, त्यहीँ ठोकेर चाहिँ मेरो स्कुटर लडेर मेरो लुकिङ ग्लासै भाँचिराखेँ, यस्तो तनाव भएर। सो अहिले चाहिँ म ग्रिलमा आएर चाहिँ यहाँ भनौँ न वेरिङ गर्दैछु है त। फाइनल्ली साथीहरू अहिले चाहिँ म चौराबाट घर आइसकेको छु होइन। अब घर भन्नाले पनि घरमा त आएको छैन कि गाउँमा आइसकेको छु होइन। सो हेर्न सक्नुहुनेछ हाम्रो गाउँ यही नै हेर्न सक्नुहुनेछ होइन। सो अब म तपाईँहरूलाई केही कुराहरू भन्ने छु है त। मलाई चाहिँ तपाईँहरूलाई एउटा कुरो भन्न मन लाग्यो, यो स्कुटीको होइन साइड लाइटकै यो साइड लाइट भन्ने चाहिँ यो ऐनालाई चाहिँ मैले हिजो वेरिङ गरेको थिएँ होइन, आज गुल्टेर भाँचिसकेर यो स्कुटी लिने बेला चाहिँ कस्तो के भयो थिएन, अहिले मेरो हातमा परेपछि त सब सामान भ्यात्रिङ र भुत्रिङ भइरहेको छ क्या यार। चलाउन मैले राम्रै चलाउँछु होइन, तर अफरोडमा चाहिँ मेरो चलाइ सन्चो छैन क्या नि, त्यही भएर नै होला। अब माया गर्नु पर्छ। र आजबाट एसी पनि सकियो होइन, अब चाहिँ खुसीको क्षण, फेरि 3 महिनापछि त्यस्तै होइन। हजुर कता हो त नि हिँडेको? कहाँदेखिबाट त नि आएको? ए ल ल ए। सो हामीहरू चाहिँ अब मलाई चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि होइन, आजबाट एसी पनि सकियो र म एकदम खुसी पनि छु। र खुसी हुनुको साथसाथै एउटा कुरा तपाईँहरूलाई फेरि गुनासो पुग्न मन लाग्यो, आज कम्प्युटर, तर आजको विषयमा चाहिँ म 100% फेल भएको छु है। साँच्चै मैले भनेको थिएँ मलाई फेल भए पनि पास भए मलाई त्यति मतलब छैन। म चाहिँ के भन्छु भने म यो जुन अहिले यो स्कुल लाइफमा छु नि, यसमा मलाई फेल भएर केही मतलब छैन कि मैले आफ्नो लाइफ के हो, आफ्नो भनौँ न म स्कुल लाइफमा फेल भए पनि तर आफ्नो रियल लाइफ, आफ्नो जुन कुरामा सक्सेस हुनुपर्ने हो नि, हो म चाहिँ त्यो कुरामा सक्सेसै भएर देखाउँछु कि त्यो कुरामा म फेल भयो भने म मान्छे मान्छे होइन, मान्छेको जुनी लिएर आएको होइन कि, बुझ्नुभयो हो। कहिले स्कुल लाइफमा राम्रो गर्ला, कहिले नगर्ला, हो कहिले रियल लाइफमा राम्रो गर्ला, कहिले नगर्ला, त्यो अब आफ्नो कुरा हो। तर म स्कुल लाइफमा कहिल्यै राम्रो हुन सकिनँ, पास हुन सकिनँ, म फेल भएको छु। तर 3 महिनाको पछिको रिजल्टले के देखाउँछ होइन, त्यति बेला पनि थाहा होला। तर मलाई स्कुल लाइफमा फेल भएर मलाई केही टेन्सन छैन, तर मेरो आफ्नो लाइफ के हो, मेरो रियल लाइफ के हो, म त्यसमा चाहिँ फेल भयो भने मलाई त्योभन्दा पीडादायी, त्योभन्दा दुःखको कुरो अरू केही हुन सक्दैन कि, बुझ्नुभयो। सो अहिले चाहिँ म स्कुल लाइफमा फेल भए पनि तर म आफ्नो रियल लाइफमा चाहिँ म फेल हुने छैन र म आफ्नो जुन कुरा म सक्सेस हुनुपर्ने त्यो कुरामा चाहिँ म 100% सक्सेस भएर देखाउने छु है। यो मेरो बात छ। र त्यही हो, अरू त के भनौँ र। अहिले चाहिँ म घर आइसकेँ होइन, घर त मेरो त्यो होइन। सो मैले चाहिँ स्कुटी चाहिँ अवश्यकै यो कटेरमा राखेको छु होइन। सो ह्यान्डल लगाउनु पऱ्यो यार। र तपाईँहरूलाई एउटा कुरो भन्न मन लाग्यो कि आज मैले तेल नलगाएको भए म बाटोमै बस्नुपर्ने कि, झन् मैले बिहान 1 लिटर तेल लगाएको रहेछु र डिक्कीमा होइन आउन पाएँ क्या, तर वहीँ त सकेन कि आधी बाटोमा आएर सक्यो यार। तेल नलगाएको भए त म आज खतमै भयो क्या साथीहरू। अब आजबाट स्कुटी पनि, अब भोलिबाट स्कुटी त्यति पनि गुड्दैन होइन। सो अब 7 दिनसम्म गुड्नुपर्ने त गुड्दैन, सो अब चाहिँ गुड्दैन है झ्याप्प। अब कामले परे गुड्ने हो, नत्र भए त्यसै त गुड्दैन हो। फेरि अब भोलि कि पर्सि म बाउलुङ जान्छु बिल बुक पास गर्न होइन, यो स्कुटीको। त्यही हो। ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन, यहाँ सिधै यो सकियो। आज म एकदम खुसी छु कि साथीहरू। सो त्यही हो, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो त होइन, सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। र आजको भ्लग मन पऱ्यो मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त। म यति नै भन्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। ओके,